उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, पत्रकार साथीहरू, म करुणा रिजालको तर्फबाट हामीले 2076 साल वैशाख 1 गते, वैशाख 7 गतेबाट the super मम कार्यक्रम सञ्चालन गर्ने जुन पुजना प्रधान र म बिचमा चाहिँ एउटा छलफल भयो। उहाँले पहिला नै सबै डकुमेन्टहरू बनाइसक्नु भएको थियो। त्यसपछि उहाँले करुणाजी हामी एउटा प्रोग्राम गरौँ भन्नुभयो। It's okay, हुन्छ, यदि हामीले चार दिवारभित्र बसेर बस्नुभएको आमाहरूको लागि कुनै एउटा कार्यक्रम गर्न सक्छौँ भने हुन्छ, आउनुहोस् गरौँ, म पनि साथमा छु भनेर हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने सिलसिलामा पार्टनरसिपमा जाने कि भन्ने कुरो चाहिँ हाम्रो मौखिक रूपमा भयो, तर लिखित रूपमा उहाँसँग मेरो एग्रिमेन्ट पनि भएन। त्यसपछि ब्याङ्कमा पनि उहाँलाई एकलौटी उहाँको the cats entertainment private लिमिटेडद्वारा उहाँले खाता सञ्चालन गरिरहनु भएको छ। त्यसमा चाहिँ उहाँले मैले उठाएको स्पोन्सरहरूको पनि मैले उहाँलाई नै पैसा दिएँ, उहाँले नै खातामा राख्नुभयो। यसरी कार्यक्रम हुँदै जाँदा एकदम राम्रो सौहार्दपूर्ण वातावरण सुरुका हप्ता 10 दिन जति हामीले असाध्यै रमाइलोसँग गऱ्यौँ। हामीसँग विभिन्न क्षेत्रबाट आमाहरू पनि आउनुभयो, पोखराबाट आउनुभयो, अब अहिले जसले ताज लगाइरहनु भएको छ उहाँ ब्याङ्ककबाट आउनुभयो, अनि हाम्रो जापानबाट आउनुभयो, अनि हाम्रो नेपालकै विभिन्न गाउँबाट पनि यहाँ काठमाडौँमा आएर स्ट्रगल गर्दै गरेको आमाहरू पनि आफूमा भएको प्रतिभा देखाउन त यदि हामी त्यो प्लेटफर्म पाउँछौँ भने आउँ गरौँ भन्ने हिसाबले आउँदाखेरि जब कार्यक्रम भयो अनि उहाँहरूले मलाई बेला बेलामा, त्यसपछि म प्रशिक्षकको रूपमा पनि भएँ, मैले चाहिँ कोअर्डिनेटरको काम गरेँ। मैले जानेका बुझेका कुराहरू उहाँहरूलाई सिकाउँदै गएँ। उहाँहरूलाई मैले पहिलो दोस्रो दिनका कामहरू लिएर यो ग्ल्यामरस फिल्डपट्टिका ऊहरू चाहिँ हाम्रो उरुषा जोशीले गर्नुभयो। त्यसपछि हामीले गर्दै जाँदा जब वैशाख 29 गते प्रज्ञा भवनमा हाम्रो 7 जना जजहरूको बिचमा कार्यक्रम भइरहँदाखेरि उहाँ जजहरूको अघिल्लो दिन हामीले बसेर छलफल गर्दा के भयो भने हामी कार्यक्रम गर्ने जजहरूकै सिटमा हामीले जुन उहाँहरूले दिनुभएको पोइन्टहरू जजहरूसँगै राख्ने र त्यही नै जोडेर सबै कुरा पुरै त्यहीबाट आएर अनि हामी बसेर छलफल गरेर अनि 7 जना जजहरूको रिजल्टलाई ट्याली गरेर उहाँहरूकै मुखबाट चाहिँ हामीले उद्घोष गर्ने भन्ने जुन हाम्रो बेलुकाको मिटिङमा फिक्स भएको थियो। तर उहाँले त्यो नगरिकन त्यो फिक्स भइसकेपछि म चाहिँ मेरो काममा म व्यस्त भएँ। मैले चाहिँ के त भन्दा अब यो कार्यक्रम असाध्यै फेयर हुन्छ, हामीले जजहरूलाई दिएका छौँ, हामीसँग असाध्यै प्रतिष्ठित लेभलको एकदम राम्रो राम्रो ठाउँको जजहरू हुनुहुन्छ, जहाँ हाम्रो पहिलो आमा नेपाली फिल्मको भुवन चन्द हुनुहुन्छ, रागिनी उपाध्याय ग्रेला हुनुहुन्छ, बाबा सरकार श्रेष्ठ हुनुहुन्छ, भूषण श्रेष्ठ हुनुहुन्छ, विशाल पहाडी हुनुहुन्छ, सन्ध्या पहाडी जुन यो हाम्रो प्रज्ञा भवनको योजना प्रमुखको उहाँ प्रमुख हुनुहुन्छ, अनि त्यसपछि हामीसँग डान्स डाइरेक्टर सूर्य चन्द हुनुहुन्छ। 7 जना जजहरूले गरेको जजलाई यहाँ अवश्य पनि गलत हुँदैन भनेर म मेरो काममा लागिरहँदाखेरि पुजना प्रधानले चाहिँ आफ्नै जुन अहिले थर्डको क्राउन लगाएर बस्नु भएको छ जुन बाला राई, उहाँको बुहारीको मार्फतबाट ती नम्बरहरू लिएर आएर उहाँ चाहिँ बाहिर बसेर त्यो नम्बरहरूलाई त्यो कागजहरूलाई चाहिँ एउटा खोस्टा जस्तो गरी उहाँले छरेर बसिरहनु भएको थियो। जसलाई अनि मैले एउटा काम सिद्धेर म बाहिर जाँदा उहाँ त्यो जम्मै नम्बरहरू माथि देखेर मैले उहाँसँग यसो नगर्नुहोस्, हामीले फेयर गर्नुपर्छ भनेर मैले फोटो खिच्न लाग्दाखेरि उहाँले मलाई त्यो पेपर खोसेर लानुभएको छ। तर एउटा चाहिँ मैले खिच्न भ्याएको छु, त्यो मेरो मोबाइलमा छ। अनि त्यसपछि जब प्रोग्राम भयो, प्रोग्राम भइसकेपछि त्यो मलाई चित्त बुझेन, किनभने हरेक मैले बिहानदेखि बेलुकासम्म ट्रेन गरेको आमाहरूको उरुसाले ट्रेन गर्दा पनि मैले हेरेको छु, मैले ट्रेन गर्दाखेरि पनि मैले आफैले गरेको छु र मेरो इभ्यालुएसन हो। म पेसाले शिक्षिका हुँ भने शिक्षिकाले जहिले पनि सद्मार्गको बाटोमा हिँड भनेर प्रेरित गरिरहेको हुन्छ भने मैले यत्रो आमाहरूलाई त कहिले पनि मैले नराम्रो कुरा सिकाउँदिनँ र उहाँ आमाहरू आफै कहिले नराम्रो पनि हुनुहुन्न। त्यसैले गर्दा मैले पनि आफ्नो हिसाबले आमाहरूलाई इभ्यालुएसन गरिराखेको थिएँ। ती टाइटलहरू दिने बेलामा नि पुजना प्रधानले मनोमानी हिसाबले कसैको केही नहेरिकन एउटा के त भन्दा जसलाई जे मन लाग्छ यो मेरो हातमा त हो नि भनेर मनोपली हिसाबले एकलौटी हिसाबले चाहिँ उहाँले बाँड्दै जानुभयो, दिँदै जानुभयो र लास्टमा जसले क्राउन लाउनुभयो उहाँसँग मलाई कुनै पनि दैर भाव छैन, उहाँसँग मलाई कुनै पनि नकारात्मक भावना पनि छैन। उहाँ पनि एउटा योग्य आमा हुनुहुन्छ, उहाँलाई म मान सम्मान इज्जत गर्छु। तर पुजना प्रधानले गरेको गल्तीको सजाय हाम्रा सम्पूर्ण आमाहरूले भोग्नु हुँदैन, भोग्नुहुन्न भन्ने मेरो माग हो। उहाँहरू आमाहरूले पनि आफ्नो तर्फबाट आफ्ना मन्तव्य, आफ्ना के के छन् भावनाहरू राख्नुहुनेछ। यहाँहरू हाम्रो पत्रकार मित्रहरूले हाम्रो आमाहरूलाई परेको अन्यायको विरुद्ध अगाडि बढ्नको लागि के कस्ता सहयोग सुझाव दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यसमा कसरी तपाईँले गलत भयो भन्ने भन्नुहुन्छ भने मसँग त्यसका विभिन्न आधारहरू छन्। यदि हजुरहरूले चाहनुहुन्छ भने म त्यो पनि प्रोभाइड गर्न सक्छु, किनभने त्यस्ता आधार छन् जसले गर्दाखेरि यहाँ अरू जो क्वालिफाइड एउटा प्रोग्राम मैले के भनेको छु भने हर कोही आमाहरू आफैमा सुपर हुनुहुन्छ। हामीले कुनै आमालाई पनि क्राउन लाउने अधिकार हामीसँग छैन, तर कुनै एउटा प्रोग्राममा आइसकेपछि, फिल्डमा आइसकेपछि जस्टिस भन्ने कुरो सबैले पाउनुपर्छ। जोसँग जे क्वालिटी छ, जोसँग जे क्षमता छ, त्यसको मूल्याङ्कन हुनुपर्छ। अब मूल्याङ्कन गरेर हुँदैन। फेरि पनि मेरो यो के हो त भन्दा, यदि अहिले जसले क्राउन लाउनु भएको छ उहाँ सक्षम हुनुहुन्छ भनेर पुजना प्रधानले यदि हामीलाई प्रश्न पार्न सक्नुहुन्छ भने हामी उहाँहरूको अगाडि र पुजना प्रधानसँग पनि माफी माग्न हामी तयार छौँ। तर उहाँले हामीलाई जजहरूले दिनुभएको नम्बर लुकाउनु भएको छ, त्यो दिनुभएको छैन। 4जनाको मात्रै दिनुभएको छ। 7जना जज हामीसँग हुनुहुन्थ्यो। अनि हामीले फेरि भोलिपल्ट गएर हामीले जजहरूलाई हजुरहरूको निर्णय त्यही थियो त हामीलाई चित्त बुझेन, अलिकति मिस्टेक भयो, त्यति नै खेर हामी जानु पर्थ्यो फिल्डमा, यो हामीलाई मान्य छैन भनेर। अनि त्यसपछि हामीले जो जति पनि जजहरूलाई हामीले भेटेर सोध्यौँ, हामीले दिएको निर्णय पनि त्यो होइन, हामी पनि खुसी छैनौँ। तर पुजनालाई मैले सोधेँ किन यस्तो भयो, तिमीले हामीमाथि जज गर्यौ भनेर एकजना जज म्यामले सोद्धाखेरि होइन म्याम, उहाँलाई हामीले यहाँ क्लासमा लिएको नम्बरहरूको आधारमा चाहिँ विनर गराएको भन्ने एन्सर दिनुभयो, त्यो गलत हो। किनभने म त्यहाँको कोअर्डिनेटर हो, त्यहाँबाट कुनै पनि नम्बर एड गर्ने हाम्रो कुनै पनि यो परियोजना थिएन। त्यहाँ के गरिएको थियो भन्दा हामीले ट्यालेन्ट सो गरेका थियौँ। ट्यालेन्ट सोको जज हाम्रो यहाँ अमृता म्यामले पाइसक्नु भएको छ क्राउन। त्यसपछि हामीले कुकिङ कन्टेस्ट गरेका थियौँ, कुकिङमा बेस्ट कुकिङ भनेर गीता दाहालले पाउनुभयो। त्यसपछि हाम्रो के भन्दा त्यहाँ होइन, त्यसपछि यो ब्युटिफुल म त्यो फोटोजेनिक भनेर एकजना म्यामले पाइसक्नु भएको छ। त्यसपछि अरू कुनै पनि नम्बर हाम्रो जोड्ने आधारहरू छैनन्। चारवटा राउन्डमा चारवटा यो जुन पनि हाम्रो प्रज्ञा भवनमा 4 राउन्ड भयो, त्यो 4 राउन्डमा जजहरूले दिनुभएको निर्णय नै हाम्रो अन्तिम निर्णय हुनेछ। हामी सबैले त्यसलाई मान्नुपर्नेछ। जजहरूको हातबाटै उद्घोष हुनुपर्नेछ। 7जना जजहरूले आफैले सल्लाह गरेर त्यहाँमध्येबाट कसले चाहिँ हामीले उद्घोष गर्ने भनेर उद्घोष गर्नुपर्नेछ भनेर हामीले सल्लाह गरेर अघिल्लो दिन सबै सेट गरेर गएको ठाउँमा पुजनाले एकलौटी मोनोपोली हिसाबले हाम्रो आमाहरूको इमोसनसँग, भावनासँग, उहाँहरूको एक हिसाबले भन्यो भने त चरित्रसँग पनि भन्न म चाहन्छु। किनभने आमाहरू भनेको नङ्ग्याउने वस्तु होइन। यदि हामी आमाहरूलाई फिल्डमा ल्याउँछौँ भने सम्मान गर्न सक्नुपर्छ। सम्मान गर्न सक्दैनौँ भने अपमान गर्ने अधिकार पनि कसैलाई यो राज्यले प्रदान गरेको छैन। आमा शब्द आफैमा यति सम्मानजनक र यति आदरणीयपूर्ण छ नि, हामीले भगवानभन्दा उच्च स्थानमा राखेको आमाहरूलाई उहाँले बजारमा ल्याएर एक हिसाबले लिलाम बिक्रीमा राखिदिएको जस्तो लाग्छ। यो शब्द के हो कसो हुन्छ तपाईँहरूले फेरि पनि म के भन्छु भने नि, म केवल आमाहरूको लागि लड्दैछु ताकि यो मेरो लागि होइन। म मात्रै आमा होइन, मेरो पनि आमा हुनुहुन्छ, म पनि आमा हुँ, मेरो छोरी पनि भोलि आमा हुन्छन्। आजै हामीले यो कदम उठाएनौँ भने यसै गरी आमाहरू ठगिने, पीडित हुने चाहिँ बढ्दै जानेछ। यसलाई चाहिँ हजुरहरूले कसरी न्याय दिनुहुन्छ, एकदम राम्रोसँग छानबिन गरेर सम्बन्धित निकायमा जाँदा हाम्रो आमाहरूको माग के छ त्यसलाई चाहिँ यहाँले सही मार्गनिर्देशन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हस्, धन्यवाद।
म अमृता शर्मा, म the super ममको 4 प्रतियोगी थिएँ। पत्रकार साथीहरू, सम्पूर्ण आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो आजसम्मको बुझाइ, मेरो दृष्टिकोण र मेरो स्वभाव कतिपय ठाउँमा आफैलाई अन्याय परेको तितो सत्य छ। समाजलाई परिवर्तन गर्ने र म आफू सशक्त हुने भन्ने आजको समाज र देशको नारालाई अवधारण गरी लैजान म प्रतिबद्ध छु। जीवनमा कुनै घटनाबाट यति धेरै अनुभव र शिक्षा मिलेको छ जसले मेरो आजको जुन अन्यायपूर्ण निर्णय र व्यवहारले म आफू चुप लागेर बस्न सकिनँ, जसको चिरफार गर्न म सत्य र सक्षम हुनेछु। यही नै मेरो निर्णय, यही नै मैले निर्णय गरेकी छु। त्यसको फलस्वरूप आज मैले यो निर्णय गर्न पुगेकी छु। मैले आफूलाई आँखै नभएको, कानै नसुन्ने भनेर भन्न सकिनँ। मैले आँखाले देखेको र कानले सुनेको र मेरो दिमाग र मेरो मानसिकतामा कतिपय कुराहरू पचेन। त्यसकारण यो the super ममको निर्णय 14जना आमाहरूलाई अन्याय हुन लागेको र म यस्तो घिनलाग्दो पैसाको चलखेल मानव तस्कर भन्न रुचाउँछु। महिलालाई सौन्दर्य प्रदर्शन गरी, पक्षपात र धाँधली गरी मन परेका महिलालाई पहिलो र तेस्रोको ताज लगाउने कुरा मेरो स्वाभिमान, मेरो नैतिकताले पचाउन सकेन। त्यसैले यी 14जना महिलाहरूले न्याय पाउनुपर्छ भनेर मेरो भनाइ आजको यो ताज म अस्वीकार गरेको घोषणा गर्दछु। अन्त्यमा म जुन the super ममको सहभागी हुनुको मेरो खर्च, समय, श्रम र उचित मूल्याङ्कन गरी क्षतिपूर्तिको सहित माग गर्दछु। यो बाट प्राप्त रकमलाई म समाजमा अशक्त र कुनै पनि एउटा वृद्ध आश्रममा दिने म निर्णय पनि गर्दछु। पत्रकार साथीहरू, म यति विनम्र म अनुरोध गर्न चाहन्छु। मैले एउटा ट्यालेन्ट सोमा एउटा सानो मैले आफूले मेरो आफ्नो मौलिकतामा रहेर मैले एउटा सानो निबन्ध, एउटा सानो लेख लेखेकी थिएँ। मैले के लेखेको थियो भने, रोइरहेको छ देश यहाँ, रोइरहेको छ देश यहाँ, बदलिरहेको छ भेष यहाँ, तर बदलिएको छैन सोच यहाँ। हामी घरमै बस्ने आमाहरूले पनि मैले यति धेरैहरू अनुभव गरेको छु, मैले जीवनमा यति धेरै कम्युनिटीमा काम पनि गरेकी छु, मलाई विदेशको अनुभव पनि थाहा छ, हाम्रो समाजको दमन शोषण पनि थाहा छ, समाजको लैङ्गिक विभेद पनि थाहा छ। म हरेक हिसाबमा म चाहिँ सक्षम र म हरेक हिसाबमा म अनुभवी छु भन्न म आफूलाई शरम हिचकिचाहट हुँदैन। यति भन्दै लाँदा मैले अहिलेसम्म के देखेको छु भने कुनै पनि कुरालाई धेरै चढाइ बढाइ गर्न पनि राम्रो मान्दिनँ र कुनै पनि कुरालाई शक्तिको र पैसाको लागि चाहिँ लुकाउने र छुपाउने काम पनि गरिनु हुँदैन। हामी जस्तो मान्छेले, म जस्तो मान्छेले अहिले यो बोलिनँ भने, मैले धेरै सोचेँ, 10 पल्ट सोचेँ, मलाई त ताज आइसकेको छ, म त सेकेन्ड रनर अप म त भइसकेकी छु। मैले निर्णय गरेँ, मैले सोचेँ कि मलाई कन्फ्युज पनि भयो, मैले के को लागि गर्ने। तर मैले जुन एउटा मेरो बाल्यकालदेखिको मेरो संस्कार, मेरो मूल्य, मेरो मान्यता, मेरो बुझाइ, म एउटा समाज परिवर्तन, महिलाहरूको एउटा सशक्तिकरणको लागि हिजो काम गरेको महिला हो। म एनजिओ र आइएनजिओमा काम गरेको महिला हो। अहिले मैले यस्तो कुराहरू घिनलाग्दो चलखेल यस्तो मेरो आँखा अगाडि मेरो आफ्नो नैतिकता र मेरो आफ्नो स्वाभिमानले यो पचाउन सकेन। त्यसै कारणले मलाई यो कुनै पनि मलाई परवाह छैन, कुनै पनि मलाई हिचकिचाहट छैन। म यो आज यो हजुरहरूको समक्ष म वापस गरेको घोषणा गर्दछु। र म बेस्ट ट्यालेन्ट अवार्ड पाएकी थिएँ, जो लुकाउनै नसक्ने थियो। म मोस्ट ब्युटिफुल ममको अवार्ड पाएको थिएँ, त्यो पनि के अरे लुकाउनै नसकिने थियो होला सायद। मलाई यो थाहा छैन कसरी मूल्याङ्कन गरिन्छ, एउटा सौन्दर्य प्रदर्शनको जजहरूको के क्याटेगोरी छ म बुझ्दिनँ, के नियम छ मलाई त्यो पनि थाहा छैन। र म एउटा बेस्ट टिकट सेलर, मैले 40वटा टिकट बेचेको थिएँ। मैले यो संस्थालाई, यो मैले यो एउटा आमाहरूको समूहलाई म आगामी दिनमा मैले यस्तो कल्पना गरेका थिएँ, यति महिलामाथिको हिंसा छ, महिलामा विकृति छ, समाजमा विभिन्न एउटा होहल्ला छन्, महिलाहरू बोक्सीको आरोपमा मरेका छन्, निर्मला जस्ता महिलाले न्याय पाएका छैनन् भनेर मैले एउटा मनमा एउटा कल्पना गरेर बसेकी थिएँ। यो एउटा संस्थालाई पवित्र हिसाबमा लानुपर्छ भनेर मैले अठोटै गरेको थियो। यो मैले हजुरहरूको समक्ष भाषण गरेको होइन, मेरो मनको तितो पोखेको हो। र यस कारणले गर्दाखेरि मलाई यति असह्य भयो, मलाई 2-3 रात मलाई निन्द्रा लागेन यो यसले गरेर। यो आँखाको सामने म कसरी दिउँ 15 जना महिलाहरूलाई मैले कसरी अन्यायपूर्ण मैले आँखाले टुलु टुलु हेरेर बसौँ। मलाई पैसा कमाउनु पनि छैन, मैले मेरो प्रतिष्ठा र इज्जत मेरो आफ्नो कमाइसकेको छ, मेरो आफ्नै पहिचान छ। त्यस कारणले मलाई यो कुनै मलाई माने लागेन, किनभने सही मूल्याङ्कन गरेको थियो भनेदेखि म यसलाई एकदमै इज्जत गर्थेँ। अहिले पनि यसलाई मैले बेइज्जत गरेको होइन, यो पद्धति, यो प्रक्रिया, यो मानसिकतालाई मैले बेइज्जती गरेको, म अपमान गरेको हो। त्यसैले म यो वापस गर्न चाहन्छु र हजुरहरूलाई के विनम्र अनुरोध गर्छु भने यो कुरा जरैसम्म पुगोस्। देश बदल्ने भनेको पत्रकारिताका साथीहरूले हो, समाज बदल्ने भनेको तपाईँ हामी जस्तो मान्छेहरूले हो। यो कुरालाई धेरै चढाइ बढाइ पनि गर्नु परेन, सत्य र तथ्यको आधारमा महिलाहरूले न्याय पाउनुपर्छ।